आइसक्नु भएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका। अनि यो आजै हाल्छ यहाँ?
आजै अहिले अब यो त्यो मेसिन सार्ने दिलीप।
के पनि नाम तपाईँको त? हजुर। कि माथि यस्तो निस्किने?
होइन, यस्तो बाँधेको हजुर।
यस्तो होइन।
स्ल्याब नेपाल सरकारसँग हाम्रो नगर प्रमुखज्यू गएर कुरो भएको हो।
दर्शक महानुभावहरू, रिचार्ज पोखरीमा धरानका मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ यसरी अगाडि बढ्दै हुनुहुन्छ।
धरानका मेयर हर्क साम्पाङ यो रिचार्ज अनुगमन गर्न आइसक्नु भएको छ। अब उहाँले यहाँ खानेपानी बोर्डका कार्यकारी प्रमुख राजु पोखरेलज्यूसँग के कस्तो कुराकानीहरू हुनुहुन्छ, म प्रस्तुत देखाउनको लागि देखाउनेछु।
यो रिचार्ज पोखरीको चाहिँ अनुगमन गर्नको लागि धरानका मेयर हर्क साम्पाङज्यू अहिले आइसक्नु भएको छ। हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु भने यहाँ विशेष गरेर यहाँ काम भइरहेको छ, त्यो पनि दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु।
यहाँ चाहिँ यहाँ ल्याएर त्यहाँ पनि हाल्नु, त्यो सकिएको छ। धेरै धेरै। अहिले अब त्यो मेसिन सारेर त्यहाँ एउटा ऊ छ, त्यसपछि आउँदैन। परैदेखि ग्याबियन सकिसकेको छ, अनि यो कुनामा एउटा ग्याबियन राख्नु बाँकी छ।
अनि यो आजै हाल्छ यहाँ?
आजै अहिले अब यो त्यो मेसिन सार्ने दिलीप।
के पनि नाम तपाईँको त?
अहिले सकिहाल्छ, मैले हजुरलाई
खै यो दुई गाडी त लाग्छ नि, दुई गाडीले भइहाल्छ।
ठ्याक्कै दुई गाडीको इस्टिमेट छ। 13 घन्टीको 13.5 8 गाडी भइसक्यो।
कति गाडी आयो अहिले?
8 गाडी आयो। अब मेसिन सार्न लागेको छ, किनभने यसले यो बुमले यहाँ भेट्नु पऱ्यो नि।
यता।
अब पहिला अब यो हालेर मात्रै त्यता हाल्नु पर्यो।
अब यहाँ माथि छत ढलाई कहिले?
यो अब अझै बाँकी छ नि
कुन चाहिँ यो माथि रड देखेको सम्मै हो?
माथि। हजुर हजुर हजुर
त्यहीँसम्म हो र?
हो, यहाँसम्म
ए त्यो रड यस्तो बाँधेकोसम्म?
हजुर।
कि माथि यस्तो निस्किने?
होइन, यस्तो बाँधेको हजुर।
यस्तो होइन।
स्ल्याब त जम्मा सर 5 इन्च ठिकको छ, त्यत्रो
र माथिबाटको त त्यत्रो चाहिँदैन।
यही मेन हाम्रो स्ट्रक्चर यो हो। यो त 60% भन्दा बढी त कम्प्लिट हो। सबै तयार गरेको छ। हजुर, आज अफिस पुगिन्छ, मसँग रेडी छ।
भोलि बिहानै आउनु न।
हस् हस्,
लु राम्रो गराउनु है। तपाईँको त्यो उसको लागि भनेको छु मैले, इभ्यालुएट गरेर ल्याउनु।
सकेको छ, गर्दैछ।
ल म जान्छु, तपाईँ बसिरह।
अब यो कति पर्सेन्ट काम सकिएको भन्नुपर्छ सर यसलाई?
मैले त अब यहाँहरूलाई जानकारी पनि गराइरहेको छु, हिजै पनि गराएको थिएँ। हामी 60% भन्दा बढी काम सकिसकेका छौँ। हाम्रो रिभर प्रोटेक्सनको काम आज कम्प्लिट हुन्छ है। यसको पनि मोर देन 60% काम सकिएको छ। अब त्यहाँ एउटा गार्ड हाउस बनाउने काम पनि हामीले सुरु गरिसकेका छौँ। त्यसो भएको हुनाले हामीले निकै काम सकेका छौँ।
यो यतापट्टि पनि आजै हुने हो सर यो वाल?
आजै हुन्छ। अहिले अब मेसिन सार्ने काम हुँदैछ। यो मेसिन यहाँ राख्छौँ, यहीँबाट हामी त्यहाँ गर्छौँ।
त्यो वाल चाहिँ त्यो देखिएकै जत्रो हुने हो कि अलिक ठुलो त्यत्रो हुन्छ?
हो, होइन, देख्नु
त्यसले
अब डिजाइनमा जे छ त्यही अनुसार हामीले काम हो।
त्यहाँदेखि उँभोपट्टि चाहिँ त्यही क्याबिन त्यति नै हो।
ग्याबियन प्रोटेक्सन लगाइसकेको छ।
अहिले अब यसलाई कहिलेसम्ममा सक्ने भनेर यसको तयारी छ?
होइन, हाम्रो टार्गेट त वैशाखमा सक्ने थियो होइन, तर वैशाखमा चाहिँ हुन्न, जे होस् यो असार मसान्तसम्ममा हामी सक्छौँ।
त्यो 5 करोड
5 करोड 75-76 लाखको त्यो त सूचना पार्टीमा पनि हामीले राखेको छ, तर फाइनल इभ्यालुएसन हुँदा केही अलिकति तलमाथि हुनसक्छ होइन।
75 लाखको काम हो।
हाम्रो कन्ट्र्याक्ट चाहिँ त्यतिमा भएको।
जस्तै यो चाहिँ पानी चाहिँ यसैपल्ट नै यहाँबाट वितरण गर्न थाल्ने अथवा
यसैपल्ट गर्छौँ हामी, यसैपल्ट यो कन्स्ट्रक्सन भइसक्ने साथ हामी सुरु गर्छौँ।
यो पानी चाहिँ कहाँ कहाँको जोडिन्छ सर? यो खासमा
होइन, अहिले जुन हामीले खोलाबाट ल्याएका पानी छौँ नि, सर्दु खर्दु निशाने यहीँबाट हामी लान्छौँ।
त्यो सबै यहाँ कलेक्सन, त्यो तल सुम्निमा ट्याङ्की तिनीहरूतिरबाट हुँदैन
होइन, सुम्निमा जाने सिस्टमको त त्यो चलाउने कुरो भएन। जुन हामीले ल्याएको पानी छ नि, त्यो पानी चाहिँ यहाँ राखेर यहाँबाट वितरण गर्छौँ।
छ, यहाँबाट पनि फेरि पाइप बिछ्याउनु पर्यो
होइन, हामीसँग केही पाइप त तलबाट छ अलिकति त। अब यत्रो संरचना बनाएपछि पाइपलाइन विस्तार त गर्नै पर्छ नि।
हो। भनेपछि थोरै अब यही पाइपलाई यतातिर जोड्ने, त्यहाँबाट पानी वितरण गर्ने।
पानी वितरण गर्ने
जस्तै यो खोलाको पानी जम्मा गर्ने पछि हो त्यस्तो पनि कुरा
हो, त्यो हो नि मल्टिपर्पज काम। मैले यहाँहरूलाई निवेदन पनि गरेको छु, यो हामी खोलाको पानी पनि खोलाकै पानीको बेस अहिले हामी गर्छौँ, पछि हाम्रो आयोजनाहरू आयो भने ती आयोजनाबाट यहाँ पानी ल्याउँछौँ। यो त हजुर, यो झारी यो आखिरी त्यहाँ पम्पिङै गर्नुपर्छ।
कोसीको पानी यहाँ सिधै झार्दा नि भयो होइन।
पम्पिङ गरेर यहाँ ल्याइसकेपछि त हामी ग्राभिटीमा पठाउन सक्छौँ। त्यो सबै पर्पसको लागि यो उपयुक्त हो भनेर हामीले गरे हो।
जस्तो अहिले यो कोसीको प्रोजेक्ट चाहिँ कहाँ पुग्यो सर? यो अस्ति जुन प्रधानमन्त्रीलाई नै भेटाउनु भयो सरले पनि,
यो त अब नेपाल सरकारबाट हुने कुरो हो होइन, मेरो लेभलमा त्यो अहिले कुनै त्यसको आइपुगेको छैन। अब नेपाल सरकारसँग हाम्रो नगर प्रमुखज्यू गएर कुरो भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूले समेत त्यसमा पोजिटिभली लिनुभएको छ। भनेपछि पक्कै आशा गरौँ यो साउनबाट सुरु हुन्छ।
त्यहाँ कुरा चाहिँ खासमा के भएको थियो सर त्यो प्रधानमन्त्रीज्यूसँग यसो भेट्दाखेरि?
होइन, प्रधानमन्त्रीज्यूलाई पानीको प्रोजेक्टको बारेमा हामीले ब्रिफ गऱ्यौँ र प्रधानमन्त्रीज्यूले धरानवासीलाई पानी खुवाउनुपर्छ, त्यसमा चाहिँ म सकारात्मक छु। म यहीँ अर्थमन्त्रीज्यूलाई पनि त्यो राख्नको लागि उहाँलाई निर्देशन दिन्छु भनेर उहाँले अर्थमन्त्रीज्यू र गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई निर्देशन दिनुभयो। हाम्रो नगर प्रमुखज्यूले सबै कुरा राख्नुभयो। त्यसपछि मैले केही टेक्निकल कुराहरू मैले पनि राख्ने सौभाग्य पाएँ। त्यसपछि सम्माननीयज्यूले चाहिँ एकदम ठिक छ, पानी ल्याउनुपर्छ, त्यसको लागि मैले गर्ने सहयोग गर्छु भनेर भन्नुभएको छ।
त्यसको अहिले अध्ययन चाहिँ सकिएको छ होइन सर? अरू सकेको त्यो लगभग अध्ययन गर्दाखेरि कति खर्च होला सर यसो?
अध्ययन त नेपाल सरकारले सकिसकेको छ, किनभने त्यो त होइन, त्यो हामीसँग डिटेल त्यसको केही आएको छैन।
छैन
अब त्यत्रो ठुलो प्रोजेक्ट हो, नआइकन मैले भन्न सक्ने अवस्था पनि रहेन।
ल हुन्छ राजु सर।
ल हवस् सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो।
खानेपानी बोर्डका इन्जिनियर राजु पोखरेलसँग पनि कुराकानी गरिसकेका छौँ भने उहाँ सरसँग केही कुराकानी गर्न लागि।
अहिले तल गोलो घरको पनि तपाईँहरूले नै काम सम्हालिराख्नु भएको छ हो?
हजुर, मेरै भनौँ, मेरै हो।
त्यो गोलो घरको कहिले सकिन्छ र यो कहिले सक्ने भनेर टार्गेटमा हुनुहुन्छ त?
गोलो घरको चाहिँ अब हप्ता दिन हो, हप्ता दिनमा ह्यान्डओभरै हुन्छ नगरपालिकालाई।
हजुर
अब यो चाहिँ यस्तै अब बर्खा पानी बाढीले दुःख दिएन भने असार मसन्तमा जिम्मा दिने विचार गरेको
हजुर। जस्तो यो अब बर्खा पनि लागेको छ, अब यो अलिकति खोलामा बाढीसाडी नै आउँछ होला, त्यसको लागि चाहिँ कसरी त्यो सामान ल्याउने, त्यो कसरी प्लान गरिराख्नु भएको छ?
हजुर हो, त्यही कुरा अब ऊ भइरहेछ। अब जस्तै होइन, अब बाढी नै आयो भने त त्यो सम्भव भएन होइन। अब बाढी आएर पानी रह्यो भने त मेसिन छ, स्काइभेटरले फेरि बाटो बनाउँदै ल्याएर पनि काम सम्पन्न गर्नु पऱ्यो। अब घाटा त मलाई नै हुन्छ, अब घाटा सम्झेर भएन, यत्रो अब होइन जनताले पानी खाने यहीँबाट स्टक गरेर खाने भइरहेको छ भने त हल्का सहेर पनि गरिदिनु पऱ्यो नि त।
भनेपछि सक्ने नै योजनामा तपाईँहरू हुनुहुन्छ।
सक्ने असार अन्तिममा जसरी पनि सक्ने नै मेरो टार्गेट हो।
हजुर।
अब भवितव्य त्यस्तो केही भइदिएन।
भनेपछि आज एक स्टेपको काम हुने रहेछ,
आज एक स्टेप हो, उता खोलाको उसमा पनि सेयरवाला पनि लाग्नु छ।
यहाँदेखि अझै एक स्टेप यस्तै गर्नुपर्छ सर
अब दुई स्टेप, यो सकेर दुई स्टेप अनि अर्को स्टेप।
अझै।
हजुरहरूले धारापानी अनलाइन मिडियालाई अहिलेसम्म हेरिदिएर साथ दिनुभएकोमा विशेष धन्यवाद दिँदै हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँहरूमा बिदा चाहन्छु। हवस्, धन्यवाद।
सकिएको।